नमस्ते साथीहरू, स्वागत छ तपाईलाई युवा कृषि च्यानलमा। आज म यस भिडियोमा तपाईहरूलाई व्यावसायिक टर्की पालन कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदैछु। विशेष गरी मासु उपभोग गर्नका लागि पालिने टर्कीको माग आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारहरूमा बढ्दो रूपमा देखिन्छ। नेपालमा व्यावसायिक टर्की पालन सुरु भएको केही समयमा नै यो व्यवसाय फस्टाएको देखिन्छ। आम्दानीको राम्रो स्रोत बन्दै गरेको टर्की पालन व्यवसायमा युवाहरू आकर्षित भएको देखिन्छ। विदेशीका युवाहरू समेत स्वदेश फर्केर यस व्यवसायलाई अपनाएको थुप्रै उदाहरणहरू छन्। अरू पशुपालन व्यवसायमा भन्दा कम रिस्क भएको टर्की पालन व्यवसायहरू बताउँछन् र यसका मासु प्रति केजी 800 देखि 1500 सम्ममा बिक्ने पनि उनीहरूले बताउँछन्। क्रिस्चियन धर्म मान्नेहरूका लागि क्रिसमसमा टर्की अनिवार्य जस्तै भएकोले यसको डिमान्ड क्रिसमसको बेला बढी हुने गर्दछ। टर्कीका विभिन्न जातहरू हुन्छन्, जस्तै नोर्फोक, क्याम्ब्रिज, बेल्ट्सभिला इत्यादि। टर्कीलाई कुखुरालाई जस्तै गरी पाल्न सकिन्छ। टर्कीलाई प्राय 15 देखि 20 हप्तासम्म पालेर बिक्री गरिन्छ। दाना पानीको राम्रो व्यवस्था भएमा 12 हप्ताको उमेरमा टर्कीको तौल 5 किलो हुन्छ भने 20 हप्ताको उमेरमा 15 किलोसम्म हुन्छ। यसले एक वर्षमा 80 वटादेखि 120 वटासम्म अन्डा पार्दछ। अब कुरा गरौँ टर्कीलाई दिइने दाना सम्बन्धी। टर्कीको चल्ला निकालेदेखि 4 हप्तासम्म स्टार्टर दाना खुवाउने, 4 हप्तादेखि 12 हप्तासम्म ग्रोअर दाना खुवाउने, 12 हप्तादेखि 15 हप्तासम्म डेभलपर दाना खुवाउने, 15 हप्तापछिबाट फिनिसर दाना खुवाउने। यसरी टाइम टेबल मिलाएर दानाको व्यवस्था गरिएमा टर्कीको वेट धेरै हुन्छ। त्यसैले साथीहरू, टाइम टेबल फलो गर्नुहोला। टर्कीले 70% घाँस खाने भएकोले दाना कम खपत हुने गर्दछ। कुखुरालाई जस्तै टर्कीलाई पनि विभिन्न रोगहरू लाग्दछ, तर कालो टाउको र टाउको सुन्निने रोग यसका प्रमुख रोगहरू हुन्। यसलाई कक्सी, किर्ना र जुम्रा पनि लाग्ने गर्दछ। कुखुरालाई जस्तै रानीखेत, गम्बारो, फबल पक्स, फबल टाइफाइडका खोपहरू समयमै दिनुपर्दछ। टर्कीको रोग प्रतिरोधात्मक क्षमता अरू पन्छीमा भन्दा बढी हुने गर्दछ, तर पनि रोग लाग्न नदिन समयमै ध्यान पुर्याउनु पर्दछ। टर्कीको मासुमा धेरै मात्रामा प्रोटिन पाइन्छ र यसको मासु सुगर, प्रेसर जस्ता रोग भएका मानिसहरूले पनि खान उपयुक्त भएकोले यसको डिमान्ड धेरै हुने गर्दछ। यसको मासु प्रति केजी 800 देखि 1500 वा सोभन्दा बढीमा पनि बिक्ने गरेकोले यस व्यवसायबाट प्रशस्त आम्दानी लिन सकिन्छ। थोरै लगानी गरेर धेरै आम्दानी लिइरहेको टर्की पालन व्यवसायीहरू प्रशस्तै छन्। साथीहरू, टर्की पालन व्यवसायमा सफलताका कहानी बोकेका थुप्रै व्यवसायीहरू भए पनि केही व्यवसायीहरू भने असफल पनि भएका छन्। त्यसैले यस व्यवसायमा लाग्नु अगाडि नै यस सम्बन्धी प्रशस्त ज्ञान हुन जरुरी छ। अरूको देखासेखी गर्नुभन्दा पनि आफै यस क्षेत्रमा रिसर्च गरेर वा अध्ययन गरेर लागेमा अति उपयुक्त हुन्छ। साथीहरू, आजको भिडियोमा तपाईहरूलाई टर्की पालन सम्बन्धी जानकारी गराएँ।
हाम्रो च्यानललाई, युवा कृषि च्यानललाई सब्सक्राइब गर्नुहोला